Excuse me, may I ask you some questions?
Question.
म हजुरलाई केही क्वेसनहरू
सोध्न सक्छु?
सोध्न सक्छु।
सर, यहाँनिर ऊ भए के अरे, ए यस्तै हो र?
के को म्याम?
के अरे, क्वेसनमा माथि एमा क्वेसन भएन नि त, त्यही भएर।
त्यहाँ क्वेसन मार्क हुनु पर्यो, त्यो मिस्टेक भएको छ। ओके।
हुन्न हो?
हुन्छ, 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 हुन्छ।
ए।
ओके।
त्यो अरूमा पनि भयो।
Excuse me. अरू पनि छुट्या छ? त्यो मिस्टेक भएको होला।
मैले होमवर्कै गरेको छैन त्यो नै।
एउटा छुट्याएको छ, त्यहाँ हेरेको थिएँ मैले।
हजुर। त्यो अलि नेपालीमा मिस्टेक भयो होला टाइप गर्दा।
Okay sir.
Okay, it's okay. Okay, excuse me, may I ask? Okay, excuse me. हामीले केही कुराहरू सोध्नु पर्यो भने पार्डन मी पनि भन्न सक्छौँ हामीले, है त। Pardon me.
Power me?
PRDO.
हो सर, मैले पनि लेखेको छु कि पार्डन मी लेखेको छु त्यहाँ चाहिँ।
Pardon me. We can also use pardon me. हामीले pardon me पनि प्रयोग गर्न सक्छौँ। Okay, excuse me, may I ask you? Okay.
May I ask some questions?
Yeah, may I ask some questions to you भन्दा पनि हुन्छ। म हजुरलाई केही प्रश्नहरू सोध्न सक्छु। May I ask you some questions भन्दा पनि सक्छ।
May I ask you some questions?
Yeah, some questions यो हुन्छ। May I ask you some questions यो हुन्छ। कसैलाई हामीले माफ गर्नु होला, सुरुमा पहिलो पटक भेट्दा हामीले यो सोध्छौँ। In this way we can ask question. Excuse me, may I ask you some questions? अब हुन्छ नि भन्नु पर्यो भने के भन्ने होला?
Yes, you can हुन्छ कि अब yes, of course.
Yeah, of course मात्र भन्दा पनि भयो।
Yes, of course.
हामीले of course अथवा yes, of course. Okay, yes, of course अथवा of course मात्रै भन्दा पनि हुन्छ। हुन्छ नि भन्दा हामीले of course, sure. हजुर कहाँबाट हुनुहुन्छ भन्नु पर्यो। ल, हजुर कहाँबाट हुनुहुन्छ?
Where are you from?
Very good. Where are you?
From.
Where are you from? तपाईँ कहाँबाट हुनुहुन्छ भन्दा हामीले where are you from? तपाईँ कहाँबाट हुनुहुन्छ? अब म डडेलधुराबाट हुँ भन्दा हामीले कसरी भन्ने?
I am from Sarlahi.
Yeah, I am from Sarlahi. I am from Dadeldhura. म डडेलधुराबाट हुँ। I am from. हजुरले मलाई आफ्नो नाम भन्न सक्नुहुन्छ?
Could you please your name?
Yeah, could you please, C O U L D, could you please tell me your name?
Tell me your name.
Could you please tell me your name?
Name.
यो भन्न सक्छौँ हामी। Could you please tell me your name? हजुरले मलाई आफ्नो नाम भन्न सक्नुहुन्छ भन्दा हामीले could you please tell me your name भन्न पर्यो।
Name.
ओके, भइहाल्छ नि भन्दा के भन्ने? भइहाल्छ नि।
Of course, this is Priya Waiba.
हो, अफ कोर्स, भइहाल्छ नि। It's okay भने पनि हुन्छ। फेरि पनि हामीले अफ कोर्स नै भन्न सक्छौँ, स्योर भन्न सक्छौँ। कहिलेकाहीँ स्योर, स्योर भइहाल्छ नि, स्योर I am भन्न सक्छौँ त। Sure I am done.
Yes.
भइहाल्छ नि, I am भनेर हामीले म भनेर I am Priya Waiba, I am Priya, भइहाल्छ नि, sure I am Priya Waiba. तपाईँ कहाँ बस्दै आइरहनु भएको छ भन्दा के हुन्छ होला? तपाईँ कहाँ बस्दै आइरहनु भएको छ?
Where have you been living?
Yes, very good. Where have you been living?
Living.
तपाईँ कहाँ बस्दै आइरहनु भएको छ? म डडेलधुरामा बस्दै आइरहेको छु।
I have been living in Tokyo.
Yeah, I have been living in Tokyo. हजुर विवाहित हुनुहुन्छ कि हुनुहुन्न भन्दा कसरी सोध्ने? Are you Married?
Are you married or not?
Yeah. Are you married or not? हजुर विवाहित हुनुहुन्छ कि हुनुहुन्न? ल, म विवाहित हुँ भन्नु पर्यो भने कसरी भन्ने होला?
I am married.
Married भन्नु पर्यो। यदि म अविवाहित हुँ भन्दा I am unmarried.
I'm unmarried.
अब हजुरको विवाह कहिले भयो भनेर सोद्धा कसरी सोध्ने? How can we ask? हजुरको विवाह कहिले भयो?
When did you got married? Okay.
Got or get?
When did you get married?
Very good. When did you get married?
हजुरको विवाह कहिले भयो भन्दा हामीले when did you get married? हजुरको विवाह कहिले भयो? मेरो विवाह डट डट वर्ष अघि भयो।
I got married before 2 years.
Yeah, I got Yeah, I got married हैन, डट डट वर्ष अघि भयो, डट डट इयर्स अगो भन्दा पनि हुन्छ।
Okay, sir.
Years ago, dot dot years ago.
Ago.
तपाईँसँग बच्चाहरू छन् भनेर सोध्नु पर्दा कसरी सोध्छौँ हामीले?
Have you children?
Have you or do you have?
Do you have children?
You have children, C H I L D R E N. Do you have children? तपाईँसँग बच्चाहरू छन्? अब उसले के भन्न सक्छ? यहाँनिर बीमा okay, yes I do.
Yes, I have.
Yes, Yes, I do.
I do.
अब एन्सरमा हो मसँग छ भन्दा उसले यस I do भन्न सक्छ है त। Yes I do. Yes
Yes. No, I don't.
No I don't भन्न सक्छ है त। यस I do अथवा नो I don't. अब यसले सोध्छ तपाईँसँग कति बच्चाहरू छन्?
How many children do you have?
How many children? How many children do you have? तपाईँसँग कति बच्चाहरू छन् भन्दा how many children do you have? मसँग वटा बच्चाहरू छन्। I have
I have two children.
Have two children अथवा I have dot dot children. I have dot dot children. तपाईँको श्रीमान वा श्रीमतीले के गर्नुहुन्छ भन्दा हामीले कसरी सोध्ने?
What does What does your husband do?
What does Husband Wife do?
Your wife do?
Okay, हामीले दुईटा मध्ये एउटा सोध्न सक्छौँ। What does your husband do? What does your wife do? उहाँ डट डट हुनुहुन्छ भन्दा हामीले के भन्न सक्छौँ? He is
He is abroad.
He is abroad अथवा he is a
He is a doctor.
He is a doctor. यसो राख्दा राम्रो हुन्छ। He is a dot उहाँ।
Okay.
हजुरले मलाई आफ्नो शैक्षिक योग्यता बताउन सक्नुहुन्छ?
Could you tell me your education? Qualification? हुन्छ के हो?
ओके, हजुरले मलाई आफ्नो शैक्षिक योग्यता बताउन सक्नुहुन्छ? Could you tell tell me
Tell me your qualification.
Yes, academic, okay.
Academic. Okay.
EMIC, academic qualification.
Academic Qualification.
FICA PION, academic qualification. Could you tell me your academic qualification? Yeah. मैले डट डट उत्तीर्ण गरेको छु।
I have passed bachelor.
I have passed bachelor, okay. Sorry. I have passed, I have passed, I have PASSED, passed.
Bachelor अथवा
जुनसुकै छ। I have passed plus two. जुन एकाडेमिक क्वालिफिकेसन छ त्यो हामी यहाँ बताउन सक्छौँ। I have passed dot dot भन्यो भने बुझिहाल्छ। तपाईँले कहाँ अध्ययन गर्नुभयो? तपाईँले कहाँ
When did you study?
Where did you study? Okay, where Where did you study?
Where did you study?
तपाईँले कहाँ अध्ययन गर्नुभयो? Where did you study? मैले डट डटमा अध्ययन गरेँ। मैले डट डटमा
I study स्कुलको नाम।
studied. Yeah.
I studied dot dot in I studied in secondary school.
I studied in भनेर हामी हजुरको मनपर्ने खाना के हो?
What are your favorite food?
What's your
What's your favorite food?
yeah Favorite food. What's your favorite food?
Favorite food.
Okay, तपाईँको मनपर्ने खाना के हो? मेरो मनपर्ने खाना डट डट हो। My favorite food.
My favorite food is ramen.
Yeah, my favorite food is dot dot. Okay, आफूलाई मनपर्ने खाना यहाँ राख्नु पर्यो। तपाईँ बिदाको दिनहरूमा के गर्नुहुन्छ? कसरी?
What do you do your holidays?
On राख्ने कि नराख्ने?
On holiday.
Yes, what do you do
Do Do your What do you do on holiday?
on On बिदाका दिनहरू, on Holidays.
Holidays.
What do you do on holidays? I dot dot. अब यसमा हामीले आफूले गर्न सकिने।
I do.
Okay. I travel new places. I visit my friends. I भनेर हामीले
I go to market. I go to shopping.
तपाईँको मनपर्ने देश कुन हो?
Which is your favorite country?
Which is
Like your which
what भन्ने कि which is your भन्ने? Which भन्दा दुईटा देशमध्ये एउटा छ भने which is your भन्नु पर्यो, होइन? ठिक छ।
मैले अहिले भर्खर के भने सर?
हजुर?
मैले अहिले भर्खर के भनेको थिएँ र बिर्सेँ।
Which is your favorite?
Which is your favorite country?
Favorite. Which is your favorite country? तपाईँको मनपर्ने देश कुन हो? मलाई नेपाल मनपर्छ। के भन्ने?
I like Nepal.
I like Nepal. मलाई नेपाल मनपर्छ। गौतम बुद्ध कहाँ जन्मेका थिए?
Where was born in Gautam Buddha?
Where was Gautam Gautam Buddha Yeah, born.
Gautam Buddha born?
Where was Gautam Buddha born? Gautam Buddha कहाँ जन्मेका थिए? उनी नेपालको लुम्बिनीमा जन्मेका थिए। He was
Gautam Buddha, he was born in Lumbini.
Born in Nepal.
Lumbini.
He was born in Lumbini.
Lumbini.
Lumbini Kapilvastu.
Okay. Lumbini.
Lumbini, Nepal.
ठिक छ। He was born in Lumbini, Nepal. संसारको सबैभन्दा अग्लो चुचुरो कुन हो?
Which is अग्लोलाई के भन्छ sir?
Which is the which
Is tallest tallest Everest tallest highest
Yes, highest.
Which is the
highest peak
in the
peak in the world.
Which is the highest peak
Which is the highest peak in the world?
Sagarmatha. Okay, Mount Everest.
Sagarmatha.
Okay.
Mountain Everest.
Mount Everest. छोटकरीमा MT Everest लेख्दा पनि हुन्छ। Mount Everest. Mount Everest. Okay, which is the highest peak in the world? Mount, MOUNT भन्दा पनि हुन्छ। Mount Everest. Okay, छोटकरीमा MT लेख्ने गरिन्छ। Mount Everest. Sagarmatha. Sagarmatha कहाँ छ? Where is
Where is Sagarmatha?
Where is, okay, Mount, where is Mount Everest?
Everest.
Sorry. Where is Mount
Where is
Mount Everest? यो नेपालको सोलुखुम्बु जिल्लामा छ। It is
It is
It is
Solukhumbu.
In
It is in Solukhumbu district.
It is in
Solukhumbu district.
Solukhumbu
District.
District. It is in Solukhumbu, DISTRI
Yes.
District.
District. It is in Solukhumbu district of
Of Nepal.
Of Nepal.
Nepal. It is in Solukhumbu district of Nepal. तपाईँ नारायणहिटी दरबार जानुभएको छ?
Have you gone Narayani
Went to Narahenti?
Narayanhiti Darbar.
Narayani Hiti Darbar, Darbar Square. थाहा sir. Have you gone?
Have you
Have you
Have you gone
Have you gone?
Okay.
Narayani
Have you gone?
Gone?
Have you gone to
Narayan
Going
Narayanhiti Darbar.
Narayani Darbar.
Narayanhiti Palace? Okay, Palace.
Sir.
हजुर।
मैले चाहिँ have you went to Narayanhiti Darbar लेखाएको छ, यो हुँदैन हो?
Went हुँदैन म्याम। Have you gone?
Gone.
Has पछि भर्ब थ्री प्रयोग गर्नुपर्छ। Went त भर्ब टू भयो ma'am.
A, okay sir.
Okay. Have you gone to Narayanhiti Palace? तपाईँ नारायणहिटी दरबार जानुभएको छ? हो, म त्यहाँ गएको छु।
Yes, I
वर्ष त्यहाँ
Yes, I have.
Yes. Yes.
Yes.
Yes, I have.
I have
Have
Yes, I have gone there.
Gone there.
Yes, I have gone there.
gone
म त्यहाँ गएको छु।
There.
म गत वर्ष त्यहाँ गएँ। I went के भन्ने ल?
I went
I went there last
there last
I went there last year. यो विगतमा राजाको दरबार थियो।
year.
यो विगतमा
Yes, I have gone there. I went there last year.
Okay.
तपाईँ
यो विगतमा, सरी, यो विगतमा के थियो? Okay, I went there last year. यो विगतमा भन्दा हामीले it was, यो विगतमा राजाको दरबार थियो। It was the king's palace. It was the king's palace. King's palace.
Was the King's palace.
Okay, in the past. Okay, the past.
In the
यो विगतमा राजाको दरबार थियो।
past.
Yes, I have gone there. I went there last year. It was the king's palace in the past. यो विगतमा राजाको दरबार।
दरबार।
तपाईँ पोखरा जानुभएको छ? के हुन्छ होला? Any one of you please. ल,
पोखरा जानुभएको छ।
तपाईँ पोखरा जानुभएको छ?
Gone to Pokhara?
Yeah. Have you
Have you
you gone to Pokhara?
gone to Pokhara?
Yeah. Have you gone to Pokhara? तपाईँ पोखरा जानुभएको छ? हो नि, म पोखरा गएको छु। हो नि, yes.
I
Yes. I I have I have Pokhara.
Yes. I have Gone
I have
I have gone to Pokhara.
Gone to Pokhara.
Pokhara.
I have gone to Pokhara. Yes. I have gone to Pokhara.
Gone to Pokhara.
तपाईँले त्यहाँ के देख्नुभयो? ल, के What
Where
What have you seen there?
have you seen?
What did you you see See there?
Yeah. What did you see there भन्दा पनि हुन्छ। What did you see there? तपाईँले के देख्नुभयो? मैले त्यहाँ धेरै चिजहरू देखेँ। मैले त्यहाँ महेन्द्र गुफा देखेँ। ओके, ल, मैले त्यहाँ धेरै चिजहरू देखेँ। I saw many things there, होइन?
I saw many
I saw many things there. ल, Nirmala, okay, please, you can also translate. के हुन्छ होला निर्मला कटवाल? मनिषा हजुर।
हजुर सर, हजुर।
ल हस्, ल हजुरले भन्न सक्नुहुन्छ है त।
हजुर।
Nirmala ma'am, Nirmala Katwal. I'm asking Nirmala Katwal.
Sir, मैले त लेखाइ भएन छ नि त। त्यसको भन्नु हो, मैले त्यहाँ धेरै चिजहरू देखेँ। मैले त्यहाँ महेन्द्र गुफा, डेभिस फल्स, फेवाताल, तालबाराही मन्दिर, यो भन्नु हो सर म?
ल भन्नु न, ल हस्, you can also say.
मैले चाहिँ यस्तो लेखेँ के sir?
What did you
I have visit Mahendra Cave, Devis Falls.
के लेख्नुभयो? मैले त्यहाँ धेरै चिजहरू देखेँलाई के भन्ने? मैले त्यहाँ धेरै चिजहरू देखेँ।
ए, त्यो भन्नु पर्यो नि त है। मैले चाहिँ भएन छ सर, मेरो सबै बिग्रेछ।
के भन्ने त भन्नु, अझै पनि भन्न सक्नुहुन्छ। मैले त्यहाँ धेरै चिजहरू देखेँ।
I have हुन्छ त सर, हुँदैन हो? I have seen.
Verb to हुनु पर्यो। मैले आई भन्नु पर्यो। आई के भन्नु पर्यो?
I
I saw.
स।
I saw many things.
Seen भनिरह।
I saw many things there.
Things there.
Many things there.
मैले त्यहाँ महेन्द्र गुफा, डेभिस फल्स भन्दा अब आई
ए, मैले चाहिँ यसरी भएन सर।
यहाँ के भनेको छ? पहिले त हामीले मैले भन्दा आई भन्नु पर्यो, मैले। अनि त्यसपछि हामी समय खोज्नु
I saw.
वानमा मैले लिनु पर्यो। मैलेलाई के भन्छ? आई भन्छ नि।
आई, हजुर, आई।
अब छु, भ्रमण गरेको छु भन्दा के भन्ने? I have visited.
I have visited.
जतिसुकै लामो वाक्य भए पनि हामीले सब्जेक्ट, भर्ब, अब्जेक्ट पत्ता लगाउनु पर्छ भन्ने पढेको थियौँ नि, होइन र?
Visited
I have हजुर।
जतिसुकै लामो किन नहोस्, पहिला कुन टेन्स हो, पहिले कुन टेन्स हो भन्ने पत्ता लगाउनु पर्यो हामीले।
मैले त्यहाँ महेन्द्र गुफा, डेभिस फल्स, फेवाताल, तालबाराही मन्दिर र अन्तर्राष्ट्रिय सङ्ग्रहालय भ्रमण गरेको छु भन्दा I have visited भनिहाल्नु पर्यो।
हजुर।
हो कि होइन? मैले भ्रमण गरेको छु त आउनु पर्यो नि।
हजुर।
त्यसपछि अब्जेक्ट आउनु पर्यो। अब्जेक्ट धेरै हुनसक्छ कहिलेकाहीँ। I have visited, मैले भ्रमण गरेको छु। मुख्य कुरा subject, helping verb, main verb आउनु, 1 2 3 आउनु पर्यो। अब देखेको, भेटेका अथवा भ्रमण गरेका चिजहरू के के हुन् त्यसपछि राख्न सकिन्छ।
ए, मेरो अगाडि नै भयो।
हो नि, त्यसपछि यो त मिल्नु पर्यो, 1 2 3 4 मिल्नु पर्यो। फर्स्टमा सब्जेक्ट आउनै पर्यो, आफ्टर that helping verb आउनै पर्यो, एचभी आउनु पर्यो, after that main verb, there should be main verb. I have visited भनिसकेपछि अब हामीले महेन्द्र गुफालाई के भन्छ? महेन्द्र cave.
Mahendra cave.
Okay, Mahendra गुफा।
Mahendra cave.
Mahendra cave, Mahendra cave भन्नु।
Davis Falls.
Mahendra cave, ल एउटा।
Davis Falls.
Davis
Falls.
Davis Falls.
Davis, FALLS.
Phewa Lake.
Davis Falls. त्यसपछि फेवाताललाई हामीले के भन्छ?
Phewa Lake.
Phewa Lake.
Phewa Lake, PHEWA भने पनि भयो, Phewa Lake.
P Phewa Lake.
Talbarai Temple.
Okay, Phewa Lake.
Talbarai Temple.
Talbarahi Temple. Okay, Tal
Talbarai Temple.
And
सबै अब्जेक्टको रूपमा आइरहेछ। तालबारा
National.
Talbara Temple and
National.
Talbarahi Temple.
Temple
EMPL.
And
Temple and
International
International सङ्ग्रहालय।
Museum.
National R IONAL, International
Museum. International Museum. Museum.
Museum. अब मिले, सबै अब्जेक्ट भयो। I have visited, subject plus has plus verb three plus object.
Cap.
बाँकी जतिसुकै लामो हुनसक्छ। हामीले सुरुमा सब्जेक्ट पत्ता लगाउनु पर्यो। मैले भन्दा आई भन्नु पर्यो, भ्रमण गरेको छु भन्दा have visited भन्नु पर्यो। त्यसपछि महेन्द्र गुफा, डेभिस फल्स, फेवाताल, तालबाराही मन्दिर र अन्तर्राष्ट्रिय सङ्ग्रहालय भनेको छ नि, यो सबै के हो? यिनीहरू सबै अब्जेक्ट हो। I have visited Mahendra Cave, Davis Falls, Phewa Lake, Talbarahi Temple and International Museum. धन्यवाद, हजुरलाई भेटेर राम्रो लाग्यो भन्नुपर्दा कसरी भन्ने?
Thank you.
Nice to meet you.
Thank you, धन्यवाद।
Nice
राम्रो लाग्यो भन्दा हामीले nice to
Nice to meet you.
Meet
Meet you.
भन्नुपर्छ।
Nice to meet you.
हजुरलाई पनि धन्यवाद। Thank you भन्दा के छुट्यो? Thank you, nice to हजुरलाई पनि धन्यवाद हामीले।
Meet you.
Okay.
Nice to meet.
हजुरलाई पनि धन्यवाद। Thank you too.
Thank you too.
Thank you.
Thank you too.
पनि धन्यवाद। यसरी एउटा कन्भर्सेसन डायलग तयार भयो। यता। ल।
Sorry.
ल, संक्षिप्तमा माफ गर्नुहोला, म हजुरलाई केही प्रश्नहरू सोध्न सक्छु? ल, please turn wise.
Excuse me, could I ask some question?
Very good. Okay, next one.
Of course.
हुन्छ नि।
Yes.
Yes.
Yes, of course.
Of course.
Course. Okay. Yes, of course. हजुर कहाँबाट हुनुहुन्छ?
Where are you from?
Where are you from?
Where are you from? हजुर कहाँबाट हुनुहुन्छ? म
I am from Baglung Balewa.
I'm from Baglung.
I'm from
हजुरले मलाई आफ्नो नाम भन्न सक्नुहुन्छ?
Could you tell me your name, please?
Very good. Could you tell me your name, please? अथवा could you please tell me your name?
Could you please tell me your name?
Sure.
हजुरले अथवा प्लिज नराख्दा पनि हुन्छ। Could you tell me your name?
हजुरले मलाई आफ्नो नाम भन्न सक्नुहुन्छ? Could you tell me your name, please?
Name, please?
प्लिजलाई पछाडि राख्दा पनि हुन्छ। ओके, आखिर अर्थ एउटै हो। Could you tell me your name, please? भइहाल्छ नि, म डट।
Sure, I am Mansa Khadka.
Sure, I am Manisha Khadka. तपाईँ कहाँ बस्दै आइरहनु भएको छ?
Where have you been living?
Very good. Where have you been living?
Where are you?
म डडेलधुरामा बस्दै आइरहेको छु।
I have been living in Baglung Balewa.
Yeah, I have been living in Baglung Balewa. हजुर विवाहित हुनुहुन्छ कि हुनुहुन्न भनेर सोद्धा?
Are you married or not?
Very good. म विवाहित हुँ।
Yes, I am married.
Very good. I am married. हजुरको विवाह कहिले भयो भनेर सोध्नु पर्दा कसरी सोध्छौँ हामी?
When did you get married?
When did you get married?
Get married.
विवाह कहिले भयो भन्दा हामीले when did you get married?
Married.
मेरो विवाह डट वर्ष अघि भयो।
I got married before 14 years ago.
I got
I got 14 years ago.
12.
I got married 14 years
Before 14 years ago.
Before भन्न पर्दैन, 14 years ago मात्र Before.
Married.
Yes.
I got married 14 years ago. तपाईँसँग बच्चाहरू छन्?
Do you have children?
Yeah, do you have children? अँ, मसँग छन्।
Yes, I have.
Yes, I have one children.
Yes, I do.
I do.
तपाईँसँग कति बच्चाहरू छन्?
Why? How many
How many children do you have?
Very good. How many children do you have? तपाईँसँग कति बच्चाहरू छन्? मसँग डटवटा बच्चाहरू छन्।
I have one children.
I have only one child अथवा I have a child भन्दा पनि हुन्छ।
I have.
I have dot dot, I have one child अथवा
One child.
अथवा एउटा मात्रै बच्चा भएपछि चाइल्ड भन्नु पर्यो। I have one child. धेरै बच्चा भएपछि के भन्नु पर्यो? CHILDREN children भन्नु पर्यो। ओके, तपाईँको
Okay, sir.
Child भन्दा चाइल्ड हुन्छ sir?
I have a child हो। मसँग एउटा बच्चा छ भन्दा I have a child. Son or daughter यस्तो पनि हुनसक्छ। Son or daughter, I have a son, I have a daughter. I have दुईटा भएपछि I have two children भन्नु पर्यो। त्यसरी तपाईँको श्रीमानले वा श्रीमतीले के गर्नुहुन्छ भन्दा कसरी?
What does your husband do?
What does your husband do अथवा wife do?
And wife do?
उहाँ डट हुनुहुन्छ।
Your husband
He is a worker.
He is a worker. Very good.
is
हजुरले मलाई आफ्नो शैक्षिक योग्यता बताउन सक्नुहुन्छ?
Could you tell me your academic qualification?
Very good. Could you tell me your academic qualification? मैले डट उत्तीर्ण गरेको छु।
I have passed SLC.
I passed SLC. Very good. तपाईँले कहाँ अध्ययन गर्नुभयो?
Where did you study?
Where did you study?
Study.
मैले डटमा अध्ययन गरेँ।
I studied in Janta Dhan Mahavi.
Very good.
I study
हजुरको मनपर्ने खाना के हो? हजुरको मनपर्ने खाना के हो?
What's your favorite food?
Very good. What's your favorite food? मेरो मनपर्ने खाना डट हो।
My favorite food is momo.
My favorite food is momo. तपाईँ बिदाको दिनहरूमा के गर्नुहुन्छ?
What does your done on holiday हो sir?
What do you do? What do you do on holidays?
What do you
On holiday.
Do on holidays?
do on holiday?
कसैलाई सोध्नु पर्दा what do you do on holidays? म डर गर्छु।
I go to market.
I go to market. I travel new places. तपाईँको मनपर्ने देश कुन हो?
Which is your favorite country?
Very good. Which is your favorite country? मलाई नेपाल मनपर्छ।
I love Nepal. My favorite country in Nepal.
मलाई नेपाल मनपर्छ। I like Nepal अथवा I love Nepal. My favorite country is Nepal. Gautam Buddha कहाँ जन्मेका थिए?
Where was Gautam Buddha born?
Very good. उनी नेपालको लुम्बिनीमा जन्मेका थिए।
He was born in Lumbini, Nepal.
Yes, he was born in
Lumbini, Nepal.
उनी नेपालको लुम्बिनीमा जन्मेका थिए।
थिए।
संसारको सबैभन्दा अग्लो चुचुरो कुन हो?
Which is the highest peak in the world?
Very good. Which is the highest peak in the world? Sagarmatha.
Mount Everest is the highest peak in the world.
Very good. Sagarmatha कहाँ छ?
Where is Mount Everest?
Very good. त्यो नेपालको सोलुखुम्बु जिल्लामा छ।
It is in Solukhumbu district of Nepal.
तपाईँ नारायणहिटी दरबार जानुभएको छ?
Have you gone to Narayanhiti place?
Palace. यसलाई हामी म्युजियम पनि भन्न सक्छौँ है त। नारायणहिटी सङ्ग्रहालय भएको छ नि त, अहिले त दरबार होइन। सो हामीले have you gone to Narayanhiti museum भनेर पनि राख्न सक्छौँ। हो, म त्यहाँ गएको छु। हजुर।
Yes, I have gone there. अनि सर नगएकोले no, I have gone there भन्न नि मिल्छ?
No, I don't, no, I have not gone there, no, I haven't gone there भन्न सकियो। नगएकोले no, I haven't gone there, म त्यहाँ गएको छैन, अथवा I have not gone there, म त्यहाँ गएको छैन भन्न पनि सकियो। No, I have not gone there.
Gone there.
म त्यहाँ गएको छु। Have you gone to Narayanhiti Palace? तपाईँ नारायणहिटी प्यालेस जानुभएको छ? हो।
Yes, I have gone there. I went there last year.
Yeah.
It was the king place in the past.
It was the king's palace in the past. तपाईँ पोखरा जानुभएको छ?
Have you gone to Pokhara?
Very good. हो नि, म पोखरा गएको छु।
Yes, I have gone to Pokhara.
Very good. तपाईँले त्यहाँ के देख्नुभयो?
What did you see there?
Yeah, what did you see there? मैले त्यहाँ धेरै चिजहरू देखेँ।
I saw many things there.
मैले त्यहाँ महेन्द्र Davis Falls.
I have visited Mahendra Cave, Davis Falls, Phewa Lake, Talbarahi Temple, and International Museum.
Phewa Lake, and There. Okay. International Museum. There पनि छ कि? मैले त्यहाँ, यस, इन्टरनेसनल म्युजियम there, अन्त्यमा there थप्नु पर्यो। There पनि रहेछ। मैले त्यहाँ भनेको रहेछ। मैले त्यहाँ महेन्द्र गुफा, डेभिस फल्स, फेवाताल, तालबाराही मन्दिर र अन्तर्राष्ट्रिय सङ्ग्रहालय भ्रमण गरेको छु भन्दा I have visited, मैले भ्रमण गरेको छु, Mahendra Cave, Davis Fall, Phewa Lake, Talbarahi Temple and International Museum there.
Museum there.
International Museum there. Okay. So in this way, we can translate. धन्यवाद, हजुरलाई भेटेर राम्रो लाग्यो।
Thank you. Nice to meet you.
हजुरलाई पनि धन्यवाद।
Thank you too.
ल, यसैले हजुरहरूले यसलाई practice, we can practice it in our conversation. ल, म यो हजुरलाई राखिदिन्छु। यसलाई तयारी गर्नु होला है त, सारेर सारेर तयारी गर्नु होला र भोलि क्लासमा हामीले यो कन्भर्सेसन प्र्याक्टिस गर्नै पर्छ। सबैले यसलाई तयारी गर्नु होला, सबैले पढ्नु होला प्लिज। जसरी मनिषा म्यामले सर भन्नुभयो नि, हो यसरी हामी सबैले भन्न पर्यो है त। अब हामी कन्भर्सेसन भनेपछि सङ्ख्या घटिहाल्छौँ हामी, के पढाइ भएर रहेछ भनेर यसो हेर्ने, त्यसपछि चित्त बुझेपछि क्लासरुम बस्ने, नत्र नआउने पनि छौँ कतिपय। प्लिज सकभर त्यसो नगर्नु होला, केही न केही रेगुलरली उपस्थित हुनुभयो भने राम्रो हुन्छ।
सरी है सर, अघि म हेर्नु न कस्टमर आएर मैले अन के अरे मेरो पालो मैले अनम्युट गर्नु परेँ।
ए हस् हस्, ओके, ठिकै छ म्याम। मैले यो यहाँ हजुरहरूलाई राखिदिएँ। कहिले गयो? अब क्लास हुँदैन हो, नेट स्लो भयो। ल okay.
Okay, sir. Thank you.
ल, thank you, thank you Manisha ma'am, thank you so much.
Thank you, sir.
Homework solution भनेर मैले यो राखिदिएको छु। यो होमवर्क मात्र नभइकन यो खासमा यो प्र्याक्टिसको लागि थियो। यसलाई होमवर्कको रूपमा मात्रै नबुझेर अब यो एउटा हामीले प्र्याक्टिस गर्नै पर्ने यो एउटा डायलग हो। ओके, यसलाई हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। ल, नेक्स्ट then अब हामी We are going to practice on past perfect. हामी अब पास्ट पर्फेक्ट टेन्स बाँकी छ हाम्रो, हामी त्यसमा प्र्याक्टिस गर्नेछौँ। What do you mean by past perfect? Past perfect भनेको के हो? ओके, पास्ट पर्फेक्ट हामीले how can we make sentences? हामी पास्ट कन्टिन्युससम्म लगभग प्र्याक्टिस गरेको थियौँ। Past perfect number 7, okay, number 7, past perfect tense. Okay, past perfect tense number 7. Past perfect tense भन्नाले हामी के बुझ्छौँ? What do you mean by past perfect tense? Past perfect tense. यसले कुनै काम विगतमा भएको थियो, एउटा काम हुनुभन्दा अगाडि अर्को काम भएको थियो भन्ने जनाउँछ यसले।
भएको थियो।
र यसको पनि अफर्मेटिभ, नेगेटिभ र नेगेटिभ, इन्ट्रोगेटिभ लगायतको स्ट्रक्चरहरू छ। अफर्मेटिभ भिडियो पिन गर्न सक्नुहुन्छ हजुरहरूले। ओके, अफर्मेटिभ, अफर्मेटिभ अन्तर्गत पनि एक्टिभ, एक्टिभमा के हुन्छ? Subject plus had plus
Had plus V3
object. यो कुरा हामीलाई थाहा हुनै पर्यो। ह्याड प्लस V3, यसले कुनै काम भएको थियो भन्ने अर्थ। भएको
थियो।
त्यसरी पेसिभमा जाँदा के हुन्छ त भन्दा हामीले
Subject plus had plus been plus V3 plus subject.
plus Subject अथवा by agent. Okay, by agent, है, by agent.
Yes, sir.
So this is had plus been plus V3. यसले कुनै काम भएको थियो अथवा कसैले कुनै काम गरेको थियो,
थियो।
गरेको थियो भन्ने अर्थ लाग्छ। हजुरले यसलाई यसो नोट गर्नुभयो हुन्छ।
प्लस
गरेको थियो, पक्कै पनि कपी हजुरहरूले साथमा राख्नु भएको छ। अब यसलाई यो स्ट्रक्चरलाई
गरिएको थियो।
यसलाई टिपोट गर्नुपर्छ। गरिएको थियो। हामीले एक्टिभ प्यासिभ योभन्दा अगाडि पनि हामीले प्र्याक्टिस गर्दै आइरहेका छौँ। पास्ट कन्टिन्युससम्म हामीले सकिसकेका छौँ। अघिल्लो भिडियोहरूमा छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। योभन्दा अघिल्लो भिडियोहरूमा हामीले प्र्याक्टिस गरिसकेका छौँ। र अब यसले कुनै काम कसैले गरेको थियो भन्दा हामीले subject plus had plus V3 plus object, र गरिएको थियो भन्दा अब्जेक्टबाट सेन्टेन्स बनाउँदा हामीले ह्याड जस्ताको तस्तै रहन्छ, मात्र V3 के हुन्छ? Been plus
Been plus V3 हुन्छ।
Been plus V3। यसलाई हामीले बिन प्लस V3। Okay, जस्तो मैले त्यो अँध्यारो भइसकेको थियो ल है, अँध्यारो भइसकेको थियो निरन म्याम, अँध्यारो भइसकेको थियोलाई इङ्ग्लिसमा के भन्छ?
Dark.
When I called her, जब मैले उनलाई बोलाएँ अँध्यारो भइसकेको थियो भन्दा कसरी भन्ने?
थियो।
अँध्यारो भइसकेको थियो।
It had dark.
No, it had, had plus V3. What is V3 there?
Had.
It had,
It had
got dark.
Got dark.
It had got dark.
Dark.
When I called her, जब मैले उनलाई बोलाएँ, it had got dark. अँध्यारो भइसकेको थियो।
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 Okay, it had got dark. पानी परिसकेको थियो। पानी परिसकेको थियो। म आउनु अघि पानी परिसकेको थियो। ल, पानी परिसकेको थियो। Subject plus had plus V3 plus object. पानी परिसकेको थियो। प्लिज। पानी परिसकेको थियो।
Had.
It had, खै त?
It had got,
It had anyone please.
had
Raining.
खै त पानी परिसकेको थियोलाई इङ्ग्लिसमा कसरी भन्ने?
Rain.
It had
It had got rain.
Got rain.
It had rained.
Rained.
Had rained.
Rained.
पानी परिसकेको थियो। It had rained. अथवा पानी परेको थियो, कुनै काम भइसकेको थियो। It had rained. पानी परेको थियो। कसैले कुनै काम गरेको थियो भन्दा पनि यो हुन्छ। ल, ऊ रिसाएको थियो। ऊ मसँग रिसाएको थियो। ऊ मसँग रिसाएको थियो, त्यसैले ऊ बोलेन। ऊ मसँग रिसाएको थियो, त्यसैले ऊ बोलेन। कसरी भन्ने? यो पनि subject plus had plus three plus object.
Yeah. He had He had angry.
कसरी भन्ने? He had got
He had got angry with me.
He had got angry
With
By
Oh, के अब that's with me.
With
So So he didn't
With me.
So he didn't speak with me.
speak with Yeah. So he didn't speak with me.
Had not
मसँग बोलेन।
With me.
He had got angry with me. He subject. ऊ भन्दा he subject. Had helping verb, verb, got main verb.
He
अरू बाँकी अब्जेक्ट।
Angry.
स्थानीयले अब्जेक्ट, स्थान अब्जेक्ट त होइन, विथ मी त अब्जेक्ट होइन, प्रिपोजिसनल फ्रेज हो, एङ्ग्री एडजेक्टिभ हो। बट here मसँग रिसाएको थियो भन्दा he subject, had
Had got angry.
Helping verb, got main verb.
Main verb.
मसँग।
रिसाएको, विथ मी मसँग। यो पनि अस्ति हामीले एकदमै प्र्याक्टिस गरे हो नि, 1 2 3 4 भनेर, हो कि होइन? 1 2 3 4 भनेको के हो? वान भनेको सब्जेक्ट, टू भनेको एसभी, भनेको एमभी, फोर भनेको के?
Helping verb.
अब्जेक्ट हो नि।
Object.
होइन?
Object.
यो तरिकाले सेन्टेन्स बनिराखेको हुन्छ। Subject, helping verb, main verb, object.
Object.
1 2 3 4 मोडलको सेन्टेन्स। कुनै काम कसैले गरेको थियो अथवा भएको थियो, कसैले कुनै काम गरेको थियो या कुनै काम भएको थियो।
भएको थियो।
भएको थियो भन्दा हामीले ह्याड प्लस भी थ्रीको प्रयोग गर्ने हो। ऊ मसँग रिसाएको थियो। He had got angry with, ऊ मसँग रिसाएको थियो भयो। ल, पेसिभमा जाउँ है त। कुनै काम गरिएको थियो उनलाई,
He
उनलाई सहयोग गरिएको थियो। उनलाई सहयोग गरिएको थियो। ल, के हुन्छ?
He had been. He had been.
He had been helped.
Been.
उनलाई म्याम, उनलाई।
She had been helped.
She been helped.
He had been.
She
She
She had been helped.
had been She had been
been helped.
Helped.
Had
Been
Had been helped.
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 उनलाई सहयोग गरिएको थियो। उनलाई सम्मान गरिएको थियो। सम्मान।
She had been
She had been
Had been respected.
Respect.
Respected.
Respect.
Had been respected. उनलाई सम्मान गरिएको थियो।
She had
उनलाई सोधिएको थियो।
She had been asked.
Had been asked.
Asked.
She had been asked. Okay.
Asked.
उनलाई माया गरिएको थियो।
She had
She had been loved.
Loved.
She had been loved. उनलाई माया गरिएको थियो। ओके, त्यसै गरी she had been, उनलाई सल्लाह दिइएको थियो।
In advice.
She had been
Had been advised.
Yeah.
She had been advised.
उनलाई सल्लाह दिइएको थियो।
Advised. Advised.
उनलाई पठाइएको थियो।
She had been sent.
She had been sent.
SENT, sent.
Sent.
पठाइएको थियो, पढाइएको थियो।
She had been read.
Read.
Taught, taught,
Teach.
Taught.
Taught. Taught.
She had been
Taught.
Taught.
सिकाइएको थियो अथवा पढाइएको थियो।
Yes.
Okay, त्यो हुन्छ। सो उनलाई सहयोग गरिएको थियो, यो passive voice. She had been helped, उनलाई सहयोग गरिएको थियो। Had been respected, उनलाई सम्मान गरिएको थियो। She had been asked, उनलाई सोधिएको थियो। She had been loved, उनलाई माया गरिएको थियो।
She had been advised, उनलाई सल्लाह दिइएको थियो। She had been sent, उनलाई पठाइएको थियो। She had been taught, उनलाई सिकाइएको
सिकाइएको थियो।
यसरी कुनै काम गरिएको थियो भन्दा हामीले object plus had plus been plus V3 plus by एजेन्टको प्रयोग हुन्छ। जस्तो अब नेक्स्ट, अब नेगेटिभमा जाउँ है त। नेगेटिभमा जाँदा के हो? अफर्मेटिभ पछि अर्को नेक्स्ट के हो त? पास्ट पर्फेक्टको नेगेटिभ है, नेगेटिभ।
नेगेटिभ।
नम्बर 2, सेन्टेन्स अफर्मेटिभ मात्रै हुँदैन, कहिलेकाहीँ हामीले नेगेटिभ सेन्टेन्स पनि बनाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा पास्ट पर्फेक्ट टेन्समा अफर्मेटिभमा subject plus
Subject plus had plus not plus V3।
had
Plus V3।
Object.
प्यासिभमा जाँदा अब्जेक्ट अगाडि आउँछ।
Object plus had plus been plus V3।
Plus
Not plus.
Not plus been plus V
Been plus V
है।
V plus by agent.
By agent.
त्यो हुन्छ है त। Subject plus not plus
Plus been verb three by
not plus been plus V3 plus by
By agent.
त्यो हुन्छ है। अब यसले had not plus verb three just opposite, कसैले कुनै काम गरेको थिएन, गरेको थिएन।
थिएन।
र यसले फेरि ह्याड प्लस not
गरिएको थिएन।
गरिएको थिएन।
गरिएको थिएन।
थिएन।
मैले भन्ने हुन्छ यहाँ, यहाँ मलाई भन्ने हुन्छ। एक्टिभमा उसले भन्ने हुन्छ, पेसिभमा उसलाई। यहाँ तिमीले भन्ने हुन्छ, तिमीलाई। रामले रामलाई।
रामलाई।
यही हो फरक एक्टिभ र पेसिभ। मेरो आमाले, मेरी आमाले, मेरी आमालाई, मेरी आमाले हैन, मेरी आमाले भन्दा यो हुन्छ एक्टिभ।
लाई।
मेरी आमालाई भन्दा आमालाई सहयोग गरियो भन्दा आमाले मलाई सहयोग गर्नुभएको थियो, आमालाई सहयोग गरिएको थियो भन्दा पेसिभ हुन्छ। त्यस कारणले अब जस्तो कसैले अब गरेको थिएन, गरेको थिएन, जस्तो subject plus had plus not plus V3 plus अब्जेक्टले गरेको थिएन अथवा कुनै काम भएको
भएको थिएन।
भएको थिएन।
त्यो हुन्छ। जस्तो ऊ मसँग बोलेको थिएन।
She had not
मसँग बोलेको थिएन। ल के हुन्छ? ऊ मसँग बोलेको थिएन।
He had not
He had not
He had not
me.
Not talk.
He had not spoken with me.
spoken with me.
Talk.
Talked भन्दा पनि हुन्छ। उसले मसँग कुरा गरेको थिएन भन्दा he had not talked पनि हुन्छ।
Talk. He had not taught.
Yes. अब ऊ मसँग बोलेको थिएन।
He had not spoken with me.
Not talk.
He had not spoken
Talk.
With me.
With me. Yes. ऊ मसँग बोलेको थिएन। He had not spoken with me. He had not
He had not
Spoken
Spoken me.
spoken with me.
Me.
Okay. उसले आगो बालेको थिएन। उसले आगो बालेको थिएन।
He
आगो बालेको।
He आगो
Fire.
ल, LIGHT light भनेको बाल्नु, LIT lit, LIT lit.
Lit. Lit.
उसले भन्दा पहिला सब्जेक्ट चाहियो। Subject he.
He had
He had
He had
had not
had not fire.
not
lit
lit fire. Lit the fire.
Fire.
He had not lit the fire.
Lit the
Fire.
आगो बालेको थिएन।
थिएन।
Okay. He had not lit the fire.
Fire.
उसले कागज च्यातेको थिएन। टिआर टियर च्यात्नु, TOR tore, TORN torn, tore, torn, Torn, TORN torn.
Oh.
उसले कागज च्यातेको थिएन।
He had not.
He had not
He had not कागज
He had not, he had
He had not
not
torn the paper.
The paper.
He had not the paper.
You are.
He had not torn the paper. उसले कागज च्यातेको थिएन। उसले मलाई हेर्नुहोस् है, उसले मलाई सोधेको थिएन।
He had not
मलाई सोधेको थिएन।
He had not
asked with me.
उसले सोधेको थिएन।
Asked
He had not
He had not asked with
He had not asked me.
asked to me.
Asked.
उसले मलाई सोधेको थिएन।
Asked.
He had not asked me.
Asked me.
त्यसरी ऊ मसँग बोलेको थिएन। Had not He had not spoken with me.
He had not spoken with me.
उसले आगो बालेको थिएन। He had not
He had not light fire.
Light the fire.
उसले कागज च्यातेको थिएन। He had not paper.
He had
Torn the paper.
उसले मलाई सोधेको थिएन। He had not asked me.
He had not.
यो सबैलाई हामीले यो नेगेटिभ छ नि, नेगेटिभ छ नि, यसलाई हामीले पास्टमा चाहिँ प्रेजेन्टमा पनि लिन सक्नु पर्यो। ऊ मसँग बोल्दैन, ऊ मसँग बोलिरहेको छैन, ऊ मसँग बोलेको छैन, ऊ मसँग बोल्दै आइरहेको छैन, ऊ मसँग बोलेन, ऊ मसँग बोलिरहेको थिएन, ऊ मसँग बोलेको थिएन भने यो त सातौँ नम्बरमा पर्छ। योभन्दा अगाडि सिक्सवटा सेन्टेन्स बन्छ हेर्नु। योबाट है हामी सेभेन नम्बरमा छौँ नि, हो कि होइन? ओ टपमा सेभेन देखियो नि, पास्ट पर्फेक्ट टेन्स।
Yes, sir.
अब ऊ मसँग बोलेको थिएन मात्रै जानेर भएन, ऊ मसँग बोल्दैन भन्दा के भन्ने? पहिला हामीले प्रेजेन्ट टेन्स चारवटा, त्यो त भुल्नु भएन।
He had
He is not.
He has not
He has not talked.
spoken with me.
He is not होइन, does not plus verb.
He has not.
Does not speak. He does not speak with me. First sentence, one number, negative. One number negative. He does not speak with me.
He does not.
ऊ मसँग बोलिरहेको छैन, जस्तो बोल्दैन, बोलिरहेको छैन, बोलेको छैन।
He is not speaking with me.
Yes, very good. ऊ मसँग बोलिरहेको छैन। He is not speaking.
Not speaking with me.
He had not speaking with me.
अब ऊ मसँग बोलेको छैन।
He has not spoken with me.
Not.
With me. Very good. ऊ मसँग बोल्दै आइरहेको छैन।
He has
He has
He had not been speaking with me.
With me. Very good.
Me.
मसँग बोलेन। अब हामी फाइभ नम्बरमा आयौँ है, फाइभ नम्बर पास्ट टेन्समा प्रवेश गऱ्यौँ। ऊ मसँग बोलेन।
Not spoken with me.
He
He
He did not speak with me.
He had
not spoken with me.
with me. He did not speak with me. ऊ मसँग बोलेन भन्दा did not plus verb one लगाउनु पर्यो।
Did not.
Yes, sir.
मसँग बोलिरहेको थिएन।
He was not
He was not
Was not speaking with me.
speaking with me.
With me.
He was not speaking with me. अब हामी सेभेन, ऊ मसँग बोलेको थिएन। He had
He had not spoken with
He had not
Had
me.
हो, यो कुरा हामीले
Had not spoken with me.
Past टेन्समा चारवटा, ऊ मसँग बोलेन, बोलिरहेको थिएन, बोलेको थिएन, बोल्दै आइरहेको थिएन।
बोलेको थिएन।
थिएन।
चारवटा नेगेटिभमा चाहिँ बोलेन, बोलिरहेको थिएन, बोलेको थिएन र बोल्दै आइरहेको थिएन।
बोलेको थिएन।
यसमा हामीले लिनुपर्ने हुन्छ। नेक्स्ट वान, उसले आगो बाल्दैन। के भने? ल ल प्लिज, यही हो प्र्याक्टिस गर्ने हामीले।
He
उसले आगो
बाल्दैन।
is not. He is not.
He does not
He does not light.
Light. Not
light the fire.
Yes.
Light.
Present tense चारवटा, बाल्दैन, बालिरहेको छैन, बालेको छैन, बाल्दै आइरहेको छैन।
Yes, sir.
Does not light the fire, बाल्दैन। उसले आगो बालिरहेको छैन।
He is not lighting the fire.
Fire. Very good. He is not lighting the fire. उसले आगो बालेको छैन।
Light.
He has not lit the fire.
the fire. उसले आगो बाल्दै आइरहेको छैन। He has
He has not been lighting the fire.
been lighting Fire. अब चारवटा प्रेजेन्ट टेन्स सकियो। यो मोडल, यो structure, if you understand these rules, no one can stop you from speaking English, from learning English. So these things must be learned. Okay, if we want to be To be a proficient learner or if you want to be a what fluent speaker in English, then these things should be recited, these things should be understood. After that we can fluently speak English. We don't have the idea and we try to speak without the knowledge of English. How can we speak in English? We can't speak. No knowledge, no speaking. So अब यसरी हामीले एटलिस्ट प्रेजेन्ट टेन्समा चारवटा, पास्ट टेन्समा चारवटा, फ्युचर टेन्समा चारवटा, affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसन्सलाई हामीले लिन सक्यौँ भने after that we can speak properly English, fully developed English, okay. ल अब हामी यहाँ छौँ नि, उसले आगो बालेको थिएन। अब हामीलाई कतिपयलाई उसले आगो बाल्दैन भन्ने नै आयो, आउन्न, गाह्रो छ, because अब हामीले यसमा ख्याल गर्न सकिरहेको छैनौँ। हामीले त्यहाँनिर हामीले जुन सम्झिनु पर्ने हामीलाई गाह्रो भइरहेको छ। उसले आगो बालेको थिएन भन्ने यहाँ छ। अब अगाडिको कुरा छवटा कुरा हामीले बिर्स्यौँ भने त गाह्रो हुन्छ हामीलाई। त्यस कारण उसले आगो बाल्दैन, he does not light the fire. उसले आगो बालिरहेको छैन, he is not lighting the fire. उसले आगो बालेको छैन, he has not lit the fire.
He has not light the fire.
He has not been lighting the fire. After that हामी फाइभमा आयो भने अनि पास्ट टेन्स सुरु हुन्छ। Simple past, past continuous, past perfect, past perfect continuous. So उसले आगो बालेको थिएन भनेको त्यो सेभेन्थ नम्बरमा। Okay, he did not light the fire, he was not lighting the fire, he had not lit the fire, he had not been lighting the fire.
Not Lighting the
He had not been lighting the fire. यही नै हो पास्ट टेन्स चारवटा, अरू केही पनि छैन। He did not light, he did not light the fire, he was not lighting the fire, he had not lit the fire, he had not been lighting the fire. Past tense complete हुन्छ यति भयो भने है त। त्यसै गरी उसले कागज च्यातेको थिएन, उसले कागज च्यात्दैन भन्दा हामी के भन्छौँ?
He is a Torn paper.
कागज च्यात्दैन। Oh, does not tear.
He does not torn the paper.
Tear.
Torn the paper.
Not torn, tear, tear. Tear, T R E tore, Torn.
Tear. केही भर्ब नै आउँदैन।
Tear, tore, torn. So he does not tear the paper.
Paper.
Yeah.
He is not tearing the paper. He is not tearing the paper.
Tearing.
He has not torn the paper.
Torn the paper.
He has not been tearing the paper.
Been
Present tense पुरा भयो नि। He does not उसले च्यात्दैन।
Yes, sir.
He is not tearing, उसले च्यातिरहेको छैन। He has not torn, उसले च्यातेको छैन। He होइन, he has not been tearing, उसले च्यात्दै आइरहेको छैन।
Torn the paper.
अब यो प्रेजेन्ट टेन्स पुरा भयो भने after that we are in past tense. He did not tear, he was not tearing, he had not अब पछि जाँदा he had not been tearing, यस्तो हुन्छ है त।
He had not torn the paper.
उसले मलाई सोधेको थिएन, उसले मलाई सोध्दैन, के भने उसले मलाई सोध्दै सोध्दैन।
He does not.
He does not ask me.
Very good. He does not ask me. पहिले हामी चारवटा यो उसले मलाई सोधिरहेको छैन।
He is a
He is not asking me.
Is not asking me. उसले मलाई सोधेको छैन।
He has not asked me.
Not
उसले मलाई सोध्दै आइरहेको छैन, पहिला पनि सोध्दैन थियो, अहिले पनि सोध्दैन, सोध्दै आइरहेको छैन।
He has not been asking me.
Me. अब हामी पास्टमा जानु पर्यो। पास्ट भन्ने बित्तिकै नम्बर 5 पास्ट। सोधे, उसले मलाई सोधेन, सोधिरहेको थिएन, सोधेको थिएन, सोध्दै आइरहेको थिएन। सोधेन भन्दा के भन्ने? उसले मलाई सोधेन।
He did not ask me.
Ask me.
Ask me.
मलाई सोधिरहेको थिएन। He was not asking me.
He not ask me.
अब उसले मलाई सोधेको थिएन। He had not asked me.
He had not asked me.
त्यो हुन्छ है त। अब हामी यो त भयो एक्टिभ भोइसमा भयो। Okay, active voice subject plus had plus not plus V3 मा भयो। अब यति मात्रै हो त? यतिले मात्रै पास्ट पर्फेक्ट पुरा हुन्छ त? हुँदैन। एक्टिभ भोइस पछि हाम्रो पेसिभ भोइस पनि त छ त, अब्जेक्टबाट पनि त सेन्टेन्स बनाउन सकिन्छ।
इङ्ग्लिस अङ्ग्रेजी बोलिएको थिएन। अङ्ग्रेजी बोलिएको थिएन।
He had
सुन्नुहोस् है, अङ्ग्रेजी बोलिएको थिएन। इङ्ग्लिसबाट सेन्टेन्स बनाउन सक्छौँ हामीले।
English English had not
he been
English होइन, यहाँ
English had not been
English had not
not been
had not been
spoken.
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 English बोलिन्न, अङ्ग्रेजी बोलिन्न।
English had
ल, प्रेजेन्ट टेन्स चारवटा।
English had not been
अङ्ग्रेजी बोलिन्न, अङ्ग्रेजी बोलिँदैन, अङ्ग्रेजी बोलिँदैन, अङ्ग्रेजी
She had not been
English not
English is not spoken. English is not spoken. अङ्ग्रेजी बोलिँदैन।
English
अङ्ग्रेजी बोलिँदै छैन।
English had not been spoken.
English is not being spoken. अङ्ग्रेजी बोलिएको छैन। English has not been spoken. अङ्ग्रेजी बोलिएन। English was not spoken. अङ्ग्रेजी बोलिँदै थिएन। English not being
English
Was not
spoken. अङ्ग्रेजी बोलिएको थिएन। English had not been spoken.
Spoken.
मलाई सहयोग गरिन्न। तिनवटा हो नि पेसिभ भोइस त। प्रेजेन्ट टेन्स तिनवटा, पास्ट टेन्स तिनवटा, फ्युचर टेन्स दुईवटा मात्रै हो नि पेसिभ भोइस त, हो कि होइन भन्नुहोस् त? पेसिभ भोइस त तिन तिनवटा हो नि। जस्तो अङ्ग्रेजी बोलिन्न, बोलिँदै छैन, बोलिएको छैन। पास्टमा तिनवटा, अङ्ग्रेजी बोलिएन, अरू बोलिँदै थिएन, बोलिएको थिएन, यति हो, लास्ट हो यो। जस्तो मलाई सहयोग गरिएको थिएन।
गरेको थिएन।
मलाई सहयोग गरिएको थिएन।
My had I
ल।
I had not been
I had
I had
been
had not been helped.
Not been
helped.
had
had not helped.
helped.
मलाई सहयोग गरिएको थिएन।
Help.
यो पास्ट टेन्स तिनवटा हुन्छ है। पेसिभ भोइस पास्ट टेन्स तिनवटा हुन्छ, हामीले यो बिर्सनु हुँदैन। फर्स्टमा मलाई सहयोग गरिएन भन्दा I was not helped. सेकेन्डमा मलाई सहयोग गरिँदै थिएन, I was not being helped. र अहिले हामी थर्डमा I had not been helped. यति हो।
I had not been.
Passive voice past tense, passive भोइसको past tense तिनवटा मात्रै हुन्छ, सिम्पल, कन्टिन्युस र पर्फेक्ट मात्रै। सिम्पल, कन्टिन्युस र अर्को के हुन्छ त? पर्फेक्ट मात्रै हुन्छ।
Perfect.
अर्को पर्फेक्ट कन्टिन्युस चाहिँ हुँदैन। पर्फेक्ट कन्टिन्युस यसको हुँदैन, no perfect continuous. So active voice चाहिँ 12वटै टेन्सको हुन्छ, चार चारवटा हुन्छ एक्टिभ भोइस होइन। पेसिभ भोइस सबैको हुन्छ त? हुँदैन।
हुँदैन।
पेसिभ भोइसमा त तिन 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 दुई नै हो नि त, तिन तिन दुई यो हुन्छ। ल, मलाई सहयोग गरिएको थिएन, मलाई सहयोग गरिएन भन्दा I was not helped, सहयोग गरिँदै थिएन I was not being helped, सहयोग गरिएको थिएन भन्दा I had not been helped. मलाई सहयोग गरिएको थिएन, मलाई सोधिएको थिएन, मलाई सोधिएकै थिएन, मलाई सोधिएको थिएन भन्दा के भन्ने? मलाई सोधिएन भन्दा के भन्ने?
I had not been
Not
I had not
I had not
not been
not been
Been
asked.
Not had been asked.
Not been asked. मलाई सोधिएको थिएन। मलाई सोधिएन, मलाई सोधिएन भन्दा I was not asked भन्नु पर्यो।
I was not asked.
I was not asked. मलाई सोधिँदै थिएन, I was not being asked. मलाई सोधिएको थिएन।
I was not being.
I was not been asked.
यो त एउटा सामान्य उदाहरणहरू मात्रै भयो। यस्ता त सयौँ सेन्टेन्स त हामी लेखेर सक्दैनौँ। मात्र हामीले बुझ्नु पर्यो कुनै काम गरिएको थिएन हो, यसलाई बुझ्नु पर्यो। कसैले कुनै काम गरेको थिएन, भएको थिएन भन्दा had not plus V3, गरिएको थिएन भन्दा had not plus been plus V3, सबैमा had not plus been plus V3 हो। यो स्ट्रक्चरलाई हामीले याद गर्नु पर्यो। पास्ट पर्फेक्ट टेन्सबाट कस्ता सेन्टेन्सहरू बन्छ यो स्ट्रक्चर हामीले माइन्डमा राख्नु पर्यो। नेगेटिभको स्ट्रक्चर अनि बाँकी यस्तो यस्तो सेन्टेन्सहरू बनाउने प्रयास गर्नु पर्यो हामीले, होइन र? यही नै हो मेथड। यो तरिकाबाट हामीले पास्ट पर्फेक्ट टेन्सले कुनै काम गरेको थियो थिएन भन्ने नेगेटिभ सेन्टेन्सहरू बनाउन सक्छौँ। अब अर्को पास्ट पर्फेक्ट टेन्समा अर्को सेन्टेन्स हामीले कुन सेन्टेन्स बनाउँछौँ त?
इन्ट्रोगेटिभ हो नि। वाक्यका प्रकारहरू त अफर्मेटिभ, नेगेटिभ। अब हामीले यसको पनि धेरै महत्त्वपूर्ण भूमिका छ।
Interrogative.
आइएनटिआरआरओजिएटिआइभी प्रश्न सोद्धाखेरि त यही काम लाग्छ। फेरि इन्ट्रोगेटिभ कसरी प्रश्न सोध्ने? इन्ट्रोगेटिभ जस्तो एक्टिभमा कसरी सोध्नु पर्यो? Had plus
Had plus not plus
V3।
Subject plus V3.
कसैले केही काम गरेको थियो, गरेको थियो भन्दाखेरि यो सोध्नु पर्यो है। त्यसै गरेर पेसिभमा जाँदा के गर्नु पर्यो? Had plus
Had plus object plus
Object plus been plus V3.
V3.
कसैद्वारा केही काम गरिएको
गरिएको
गरिएको थियो।
थियो।
ल।
Had plus subject.
रामले
Had plus object been verb three.
रामले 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 परीक्षा उत्तीर्ण गरेको थियो भन्नु पर्यो। कुनै एक काम हुनुभन्दा अगाडि कुनै काम भएको थियो भन्दा यो हामीले पास्ट पर्फेक्टको युज गर्छौँ।
Ram had exam.
Ram
Had Ram passed the exam?
हेर्नुहोस् है, राम सुरुमा आयो भन्दैमा यहाँ सुरुमा आउँदैन। सुरुमा
Had
Had आउँछ।
ह्याड आउँछ।
HAD.
Had Ram Had
अब सब Ram परीक्षा उत्तीर्ण गर्ने राम हो नि त।
Had Ram
पहिले had
Had
Ram
Ram passed
passed the
Passed exam.
The Exam.
The exam.
Exam.
Ram passed the exam.
Exam.
रामले परीक्षा उत्तीर्ण गरेको थियो। उसले तिमीलाई
उसले तिमीलाई
उसले तिमीलाई देखेको थियो। उसले तिमीलाई देखेको थियो, देखिसकेको थियो, पहिले देखेको थियो।
He had
Had he
Had you had
Had he, त्यो क्वेसन हो। Had he
seen
Had he
Had he seen you?
seen
उसले तिमीलाई देखेको थियो। ह्याड प्लस सब्जेक्ट प्लस देख्ने व्यक्ति। उसले तिमीलाई देखेको थियो।
उसले भन्छ त ए।
तिमीलाई देखेको थियो।
Had
तर
seen
त्यसो गरेर हामीले अङ्ग्रेजी सिकेका थियौँ। हामीले अङ्ग्रेजी के हामीले अङ्ग्रेजी सिकेका थियौँ?
We
Had we
Had we learned English?
We
Question.
English.
Had
Had we
English.
Had we learned English?
Learn English.
Had we learned English?
English.
Learned English.
Had we learned English?
English.
Had we learned English?
तिमीले हामीलाई पर्खेका थियौ। तिमीले हामीलाई पर्खेका थियौ।
Had you waited for
Had you waited
for me?
Had you waited
Waited us?
Had you
Had you waited us?
Waited for
For
For for
ल,
us?
यसैमा हामी थोरै प्र्याक्टिस गरौँ। Let's practice it. जस्तो यहाँनिर के भनिएको छ भने, ल, भिडियोलाई पिन गर्नुभयो भने पिन गर्नु है त। रामले परीक्षा उत्तीर्ण गरेको थियो, क्वेसन हो यो। रामले परीक्षा उत्तीर्ण गरेको थियो भन्दा त Ram had passed the exam भन्ने हो। ह्याडलाई हामीले अलिकति अगाडि दिँदिने, रामलाई पछाडि रिप्लेस गर्ने। Ram had passed the exam, रामले परीक्षा उत्तीर्ण गरेको थियो। अफर्मेटिभ। ह्याडलाई हामीले सुरुमा लिएर ह्याड प्लस सब्जेक्ट गरिदियो भने had Ram passed the exam? Yes, he had. उसले गरेको थियो। Ram pass
Answer sir, answer दिँदा चाहिँ राम ह्याड हुन्छ है?
Yes, he had भन्दा हुन्छ सर। यस he had अथवा नो he ह्याडन्ट भन्दा हुन्छ। धेरै जसो राम भन्दा पनि हामीले यसमा यस नो क्वेसनमा के गर्छौँ त? हामीले प्रोनाउनबाट आन्सर दिन्छौँ। प्रोनाउनबाट हामीले आन्सर दिन्छौँ यता।
Okay sir.
जस्तो had Ram passed the exam छ भने हामीले के भन्नु पर्यो? यस he had अथवा नो he ह्याडन्ट भन्नु पर्यो है त। जस्तो हामीले रामले पछि परीक्षा उत्तीर्ण गर्छ भन्दा के भन्ने?
गर्छ त उसले, गर्ला त भन्दा के भन्ने?
Had Ram
Has Ram passed the exam?
ओ, मैले प्रेजेन्ट, सिम्पल प्रेजेन्ट भन्दैछु ma'am. Do does plus subject plus. Ram परीक्षा उत्तीर्ण गर्छ।
Does Ram pass the exam?
Does Ram pass the exam?
Exam.
रामले परीक्षा उत्तीर्ण गर्दैछ। Is Ram passing
Is Ram passing the Exam?
the exam? उत्तीर्ण गरेको छ।
Has Ram passed the exam?
गरेको छ। Has Ram passed the exam?
Has Ram passed the exam?
गर्दै आइरहेको छ।
Has Ram been passing the exam?
Had Ram been passed the exam?
Pass गर्यो, उत्तीर्ण गर्यो। Did Ram
Did Ram pass the exam?
गर्दै थियो, गर्दै थियो।
Was Ram passing the
Was
Was Ram pass?
exam?
Ram pass the exam?
त्यसरी जान्छ। यसरी उसले तिमीलाई देखेको थियो भन्दा had he seen you? तिमीले हामीले अङ्ग्रेजी सिक्छौँ।
Had he seen you?
Had we learned?
Had we learned English?
होइन, सिक्छौँ।
सिक्छौँ।
हामीले अङ्ग्रेजी सिक्छौँ।
Do we learn English?
Do we learn English? सिकिरहेका छौँ, सिक्छौँ, सिकिरहेका छौँ।
Have we learned?
Are we learning the English?
Very good. Are we learning English? Present tense बनाउँदैछु मैले चारवटा है त। सिक्छौँ, सिकिरहेका छौँ भन्ने हामीले अब सिकेका छौँ भन्दा के भन्ने?
Have we learned English?
English, very good. Have we learn English? Has have plus subject plus V3. हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ।
Have we been learning the English?
Have we been learning English? अब यति गरेपछि प्रेजेन्ट टेन्सको सकियो।
We been learning
अब पास्टमा आयौँ हामी। पास्टको 5, 6, 7मा हामीले अङ्ग्रेजी सिक्यौँ। के हामीले अङ्ग्रेजी सिक्यौँ?
Did we learn English?
Did we learn English?
सिकिरहेका थियौँ।
Were we learning English?
Were we learning English?
सिकिरहेका थियौँ भन्दा were we learning English हुन्छ।
English.
अब सिकेका थियौँ भन्यो भने past tense.
Had we learned English?
Had we learned English?
Had we learn English यो भयो है त। यसरी तिमीले हामीलाई पर्खेका थियौ भन्दा हामीले had you waited for us भन्ने हो। अब यसैलाई नै हामीले अब नेगेटिभ इन्ट्रोगेटिभ बनाउनु पर्यो भने यहाँ नम्बर 4मा अहिले हामीले नेगेटिभ इन्ट्रोगेटिभ प्र्याक्टिस गर्छौँ। यसैमा गर्न सक्छौँ हामीले ह्याडलाई ह्याडन्ट गराएर जुन छ नि ह्याड, त्यसलाई नै ह्याडन्ट गरिदिएर के बनिहाल्छ? नेगेटिभ इन्ट्रोगेटिभ।
Negative
अहिले त हामीले इन्ट्रोगेटिभ मात्रै भयो नि, होइन र? इन्ट्रोगेटिभ मात्रै हामीले गरायौँ। यो यहाँ इन्ट्रोगेटिभ लेखेका छौँ हामीले 3 नम्बर। अब नेगेटिभ इन्ट्रोगेटिभ गर्नु पर्यो भने यो जहाँ जहाँ ह्याडको प्रयोग गरिएको छ यो ह्याडलाई ह्याडन्ट गरिदियो भने पुगिहाल्छ है त। Hadn't Ram passed the exam? ल, यसलाई हामीले अब नेगेटिभ इन्ट्रोगेटिभ छुट्टै प्र्याक्टिस गर्नु परेन है, छुट्टै गर्नु परेन, हामीले सिधै डब्लुएच क्वेसनमा जाँदा पनि हुन्छ। जस्तो राम परीक्षा उत्तीर्ण गरेको थिएन भन्दा ह्याडन्ट राम पास
Hadn't Ram passed the exam?
Exam.
उसले तिमीलाई देखेको थिएन।
Hadn't
Hadn't he seen you?
हामीले अङ्ग्रेजी सिकेका थिएनौँ। Hadn't we
Hadn't
Hadn't we learned English?
English? तिमीले हामीलाई पर्खेका थिएनौ।
Hadn't
Hadn't you
Hadn't waited for us?
Hadn't For us?
Hadn't you waited for us भन्यो भने पुग्यो। अब हामी छुट्टै फेरि नेगेटिभ इन्ट्रोगेटिभ भनेर यहाँ खासै अध्ययन गर्न आवश्यक छ त छैन।
WH question पनि यसै मिल्छ सर?
डब्लुएच क्वेसन पनि यसैमा हो। अब यिनीहरूलाई डब्लुएच क्वेसन, अब रामले परीक्षा उत्तीर्ण गरेको थियो, रामले के उत्तीर्ण गरेको थियो भन्दा what had Ram passed, होइन? जस्तो उसले तिमीलाई देखेको थियो छ, यहाँ हुम क्वेसन बनाउँदा हुम ह्याड he scene, उसले कसलाई देखेको थियो?
Yes, sir.
हामीले अङ्ग्रेजी सिकेका थियौँ भन्ने छ नि, what had we
What had we learned?
Learned.
What थप्न पर्यो। जस्तो यसलाई ह्याडन्ट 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 बनायो भने त नेगेटिभ इन्ट्रोगेटिभ भयो।
नेगेटिभ भइहाल्यो।
अब यसको अगाडि what had Ram passed अथवा who had passed the exam, कसले पास गरेको थियो? उसले तिमीलाई जस्तो उसले कसलाई देखेको थियो, हुम ह्याड he scene, होइन?
Had he seen?
त्यसै गरेर what had we learn, हामीले के सिकेका थियौँ, what had we, त्यसरी इङ्ग्लिसलाई हटाएर what had we learn भनिहाल्छ, हामीले के सिकेका थियौँ।
What had
तिमीले हामीलाई पर्खेका थियौ भन्ने छ नि, थियौ भन्ने छ। Whom had you waited, whom had you waited, तिमीले कसलाई पर्खेका थियौ?
क्वेसन बनिहाल्छ। अब हामी अर्को छ पेसिभमा है त। यो त गरेको थियो भयो। अब गरिएको थियो भन्नु ओके, गरिएको थियो।
थियो।
जस्तो
Had object been
रितालाई के रितालाई यहाँ बोलाइएको थियो? रितालाई यहाँ बोलाइएको थियो?
Had Rita called अनि Rita been
Had Rita been called?
बोलाइएको थियो।
Had Rita been called?
के रितालाई यहाँ बोलाइएको थियो भने हामीले कहिलेकाहीँ के पनि भन्न सक्छौँ?
Been called.
Had Rita
Had Rita been called?
Rita been
called.
Called here.
Called here.
Yeah, here.
Negative इन्ट्रोगेटिभमा के होला? Hadn't Rita
Hadn't Rita been called
Rita been called here?
रितालाई यहाँ बोलाइएको थिएन भन्दा हामीले ह्याडलाई नै ह्याडन्ट बनायो भने Interrogative बन्छ।
Hadn't.
Hadn't Rita been called here, यसरी बनाउन सक्छौँ। त्यसै गरी रितालाई यहाँ बोलाइएको थियो। Had Rita been called here? फलफुलहरू बेचिएको थियो।
बेचिएको थियो।
Had
फलफुलहरू बेचिएको थियो।
Had bought.
Had fruits
Had fruits
been bought.
Had fruit
Had fruits been
Sold.
Been
bought.
Bought.
बेचिएको,
Bought.
Bought.
बेचिएको, Sold.
Bought.
Sold. Yeah.
Had fruits been sold.
Sold.
अब Answer दिँदा हामीले कसरी दिने?
Sold.
No, they hadn't. No, fruits hadn't been sold. अथवा yes, fruits had been sold. यस्तो हुन्छ।
Had been sold.
रितालाई यहाँ बोलाइएको थियो। Had Rita been called here? रितालाई यहाँ बोलाइएको थिएन। Hadn't Rita been called?
Hadn't Rita been called here?
फलफुलहरू बेचिएको थियो। Had fruits been sold?
Had fruits been sold.
Had fruits been Hadn't been sold.
Yes, no, no, they hadn't. Yeah, fruit had been sold. फलफुलहरू बेचिएको थियो।
बेचेको थियो।
हामीलाई अङ्ग्रेजी सिकाइएको थियो। हामीलाई अङ्ग्रेजी सिकाइएको थियो।
Had we
Had we been taught English?
had we
Very good. Had we been
Taught English.
English? हामीलाई अङ्ग्रेजी सिकाइएको थियो।
Yes.
सिकाएको थियो।
Okay, had we been taught English? हामीलाई अङ्ग्रेजी सिकाइएको थियो।
थियो। Had not we been taught English?
Computer प्रयोग गरिएको थियो। कम्प्युटर प्रयोग गरिएको थियो। फोटो खिचिएको थियो।
Had
कम्प्युटर प्रयोग गरिएको थियो।
Had
Had computer used
Computer been
Had the computer
Had the computer
been
used been
Been छुट्यो sir.
Had the computer been used?
Computer been used.
Computer प्रयोग गरिएको थियो। ओके।
Had
फोटोहरू खिचिएको थियो। फोटाहरू खिचिएको थियो।
Had the picture
Had the pictures been taken?
Picture been taken.
Had the photos been taken? Had the photos been taken?
Taken.
Taken.
फोटोहरू खिचिएको थियो भन्दा had the photos been taken गर्न सक्छौँ है त हामी। Had the photos been taken?
Taken.
फोटोहरू खिचिएको थियो भन्दा यो गर्न सक्छौँ हामीले। Had the photos been taken
Been taken.
भन्न सक्छौँ। ल, यसरी हामीले कुनै काम गरिएको थियो इन्ट्रोगेटिभ युज हुन्छ। इन्ट्रोगेटिभ भन्नाले पेसिभ। पेसिभ। रितालाई यहाँ बोलाइएको थियो। Had Rita been called here?
Yeah.
जस्तो रितालाई यहाँ बोलाइन्छ के भन्ने? रितालाई यहाँ बोलाइन्छ भन्दा के भन्ने? यहाँ त बोलाइ
Does Rita been called here?
कहाँ डज होला?
Does Rita call here?
Is am are plus subject plus Is Rita called here भन्नुहुन्छ।
Is Rita
रितालाई यहाँ बोलाइन्छ। Is Rita called here? रितालाई यहाँ बोलाइँदैछ। रितालाई यहाँ बोलाइँदैछ। खै त?
Rita is being
Rita being called here?
ल, तपाईँहरू एक्टिभमा चाहिँ लगभग कन्फिडेन्ट हुनुहुन्छ, पेसिभमा अलि अझै अलमल छ है। जस्तो रितालाई यहाँ बोलाइन्छ भन्दा is am are plus subject plus V3 गर्ने हो।
Is Rita called here भन्ने हो।
Is Rita called here?
रितालाई यहाँ बोलाइँदैछ भन्दा is Rita being called here भन्ने हो।
Is Being called.
रितालाई यहाँ बोलाइएको छ भन्नु पर्यो भने has Rita called here?
Is Rita Called here?
Has Rita been called here भन्ने हो। त्यसै गरी रितालाई यहाँ बोलाइयो भन्दा was Rita called here भन्ने हो। रितालाई यहाँ बोलाइँदै थियो भनेर क्वेसन गर्नु पर्यो भने was Rita being called here?
Was Rita being called here?
त्यसपछि यो पास्ट टेन्सको थर्ड हो। यो तिन तिनवटा हुन्छ नि त।
Had Rita
passive voice त प्रत्येक टेन्सको तिन तिनवटा हुन्छ। प्रेजेन्टको तिन, पास्टको तिन, फ्युचरको त दुईवटा मात्रै हुन्छ।
फ्युचरको दुई।
यो कुरा बिर्सिनु भएन है। अनि यो पेसिभको छ नि स्ट्रक्चर हो, यसले यसमा अलिकति अझै कन्फ्युजन नहुनु। जस्तो फलफुलहरू बेचिन्छ भन्दा के भन्ने?
फलफुलहरू बेचिन्छ।
के फलफुलहरू बेचिन्छ? Are fruits
Are fruit
Fruits
sold?
being sold?
being
के छ? फलफुलहरू बेचिँदैछ, फलफुलहरू बेचिँदैछ। यहाँ के बेचिँदैछ? What are being sold? What are being sold here? Are fruits being sold here?
Being sold.
Are vegetables being sold here? यहाँ तरकारीहरू बेचिँदैछ। What are being sold here? यहाँ के बेचिँदैछ? यस्तो अवस्थामा फलफुलहरू बेचिँदैछ भन्नु पर्यो भने are fruits being sold भन्नु पर्यो। Present continuous passive. फलफुलहरू बेचिएको छ भन्दा के भन्ने?
Had.
Have fruit been sold?
V have fruits been sold? सकियो। प्रेजेन्ट टेन्स तिनवटा, बेचिन्छ, बेचिँदैछ, बेचिएको छ।
Yes.
Present tense सकियो। पास्ट टेन्समा जाँदा बेचियो, बेचिँदै थियो र बेचिएको थियो।
बेचिएको।
बेचिएको थियो।
यति नै हो, तिनवटा। बेचियो, were fruits sold?
Were fruit Sold?
sold. बेचिँदै थियो, were fruits
Were fruit being Sold?
sold? बेचिएको थियो, had fruits been sold? यति त हो नि पास्ट टेन्स तिनवटा। पेसिभ भोइस अनुसार पास्ट टेन्स तिनवटा। हामी अहिले यहाँ पेसिभ भोइसमा छौँ नि त, होइन र?
Yes, sir.
अब जस्तो के हामीलाई अङ्ग्रेजी सिकाइएको थियो? हामीलाई अङ्ग्रेजी सिकाइएको थियो, यो क्वेसन हो। हामीले कहिलेकाहीँ के भनेर पनि थप्न सक्छौँ यहाँ। अब यहाँ पास्ट टेन्समा के के हुन्छ होला? हामीलाई अङ्ग्रेजी सिकाइयो भन्दा के भन्ने?
Were
Were we taught English?
Were we taught English? Very good. के हामीलाई अङ्ग्रेजी सिकाइयो? के हामीलाई अङ्ग्रेजी सिकाइँदै थियो?
Were we being taught English?
Taught English. के हामीलाई अङ्ग्रेजी सिकाइएको थियो?
Had we
Had we been taught English?
We been taught English? Kamala ma'am, are you here?
Yes, sir.
बुझिराख्नु भएको छ? केही छ भने सोध्नु है म्याम। के सोध्नु? यो हामीले बुझ्नै पर्छ म्याम।
मोबाइलमा चार्ज सकिएर एकछिन अफ भएको सर।
ठिक छ।
अनि सुनिरहेको छु।
यो तरिकाले हामीले सेन्टेन्स बनाउन जान्नै पर्छ म्याम। यदि हामीले यो जानेनौँ भने हामीलाई ग्रामरमा कन्फ्युज भइहाल्छ हामी बोल्दाखेरि, अनि झ्याप्पै झुक्किहाल्छौँ हामी। किनभने हामीलाई सेन्टेन्स बनाउने यो आइडिया, यो स्ट्रक्चरहरू यो हामीले सम्झिनै पर्छ। प्रेजेन्ट, पास्ट, फ्युचर तिनवटा टेन्स मात्रै हो। प्रेजेन्टमा चारवटा वाक्य बनाउन सिक्ने हो एक्टिभमा, पास्टमा चारवटा, फ्युचरमा चारवटा हो। अब पेसिभमा त तिन तिन दुई मात्रै हो। प्रेजेन्टमा तिनवटा वाक्य बनाउन सिके पुग्छ, होइन? पास्टमा तिनवटा, फ्युचरमा दुईटा। अब बाँकी अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ भन्ने त आइडिया सिक्ने हो म्याम, थाहा भइहाल्छ। ल।
यो के माने चल्नु भन्नलाई के भन्ने अरे सर? What is चल्नु अथवा चलिरहेको छ भन्नलाई के भन्ने अरे? मुभिङ भनेको त मुभी भयो।
चलिरहेछ, क्लास चलिरहेछ भन्दा त class is going on. अब त्यो सिचुएसनमा भर पर्छ म्याम।
जस्तै पूजा चलिरहेको छ भन्न खोजेको, जस्तै हिजो आज हाम्रो पूजा चलिरहेको छ भन्नु पर्यो भने के भन्ने sir?
Prayer is going on. Prayer is PRAYER, prayer is going on. Our prayer is going on भन्नु पर्यो। Our prayer is running भन्नु पर्यो। चलिरहेछ, रनिङ।
ए, प्रेयर भन्ने कि वर्सिप भन्ने सर?
वर्सिप भन्दा पनि हुन्छ। वर्सिप भनेको पनि पूजा।
ए, our worship is running.
Running, going on is conducting, चलिरहेको छ। कन्डक्टिङ भने पनि हुन्छ। Going on, running.
We are performing भने पनि हुन्छ। We are performing our puja मात्रै भन्दा पनि हुन्छ। पूजा दियो भनेका टिपिकल नेपाली वर्ड्सलाई हामीले युज गर्न सक्छौँ इङ्ग्लिसमा। अब पूजा भन्ने बित्तिकै त्यो छुट्टै इङ्ग्लिसमा हाम्रो जस्तो पूजा त उनीहरूले गर्दैनन् नि। त्यसैले puja is puja, in English puja, in Nepali also puja.
Tomorrow our class is के भन्छ, वर्सिपतिर पनि जानु पर्यो कि सर, पूजातिर चाहिँ गराउनु पर्यो कि एक दिन। त्यो पनि अलिकति हाम्रो यो कल्चर पनि त हो नि होइन सर?
That's good. ल।
यस सम्बन्धी पनि।
हस् हस्, ल हामीले अहिले यहाँ डब्लुएच क्वेसन सक्छौँ म्याम, हामीसँग एकदम टाइम कम छ।
ओके ओके,
ओके, ल अहिले यति गरौँ ल, पछि छलफलमा। के हामीलाई अङ्ग्रेजी सिकाइएको थियो भन्दा had we been taught English? Computer प्रयोग गरिएको थियो, यो क्वेसन गरेको हामीले कहिलेकाहीँ के भनेर
Had the computer been used?
Computer प्रयोग गरिएको थियो भन्दा हामीले had the computer
Had the computer been used?
यसरी फोटोहरू खिचिएको थियो भन्दा had the photos been taken, यसरी क्रमशः अब यसलाई हामीले ह्याडलाई ह्याडन्ट गऱ्यौँ भने फेरि नेगेटिभ भइहाल्छ।
Taken.
Hadn't
Negative interrogative हुन्छ।
Hadn't fruits been sold? Hadn't we been
Hadn't we been taught English?
Hadn't the computer Hadn't the photos been taken, है त।
Hadn't the computer used?
अब हामीले नेक्स्ट नेगेटिभ इन्ट्रोगेटिभ पछि हामी नेगेटिभ इन्ट्रोगेटिभ भइसक्यो। अब भी नम्बर डब्लुएच क्वेसन्स। अब यो चाहिँ हामीले क्वेसन एन्सरमा एकदमै सिक्नै पर्ने कुरा, डब्लुएच क्वेसन्स सबै है त। डब्लुएच क्वेसन्स भन्ने बित्तिकै हामीले यसमा एक्टिभ भोइसमा डब्लुएच वर्ड आउँछ हु बाहेक अरूमा, हु बाहेक अरू है, किनभने हुले त सब्जेक्टलाई रिप्लेस गर्छ नि त। WH word plus had plus subject plus V3 हो। कसैले के गरेको थियो, किन गरेको थियो, कसरी गरेको थियो, कसले गरेको थियो, कहाँ गरेको थियो, कसरी गरेको थियो, यस्तो हुन्छ यसमा। अब यसमा अरू केही पनि हुँदैन, थोरै फरक छ। डब्लुएच वर्ड प्लस ह्याड जस्ताको तस्तै सब्जेक्टको ठाउँमा अब्जेक्ट रहन्छ, भी थ्रीको ठाउँमा been plus V3, passive voice भनेकै been plus V3, be verb plus verb three गर्ने, अरू खासै चेन्ज छैन, सब्जेक्टको ठाउँमा अब्जेक्ट आउँछ। यसलाई भन्छौँ हामीले डब्लुएच क्वेसन। अर्थात् हामीले डब्लुएच क्वेसनले के, किन, कसरी, कहिले, कसले आदि आदि यस्तो खालको सेन्टेन्सहरू बन्छ। ओके, र हामीले डब्लुएच क्वेसन बनाउँदा हामीले पास्ट पर्फेक्ट टेन्सको डब्लुएच क्वेसन, कुनै काम
भएको,
किन, कहिले भएको थियो। जस्तो हु क्वेसन बाहेक अरूमा आयो त, हु क्वेसनमा यस्तो हुँदैन। हु क्वेसनमा सब्जेक्ट आउने भएकोले जस्तो हु क्वेसनमा यो स्ट्रक्चर हुँदैन, सिधै WH word plus had plus V3 भइहाल्छ हु क्वेसनमा। जस्तो कसले तिमीलाई सहयोग गरेको थियो भन्नु पर्यो, तिमीलाई कसले सहयोग गरेको थियो, अनि तिमीलाई कसले सहयोग गरेको थियो भन्नु पर्यो भने हामीले कसले भन्ने, तिमीलाई कसले सहयोग गरेको थियो, तिमीलाई कसले
Who had you help?
सहयोग गरेको थियो?
Who had helped you?
Who had helped you, yes. अब यहाँ सब्जेक्ट रहँदैन, सिधै हु रहन्छ, WSO who had helped
Helped you.
Who had helped you, तिमीलाई कसले सहयोग गरेको थियो। कुनै काम कहिले किन भएको थियो, जस्तो कसले भन्ने भयो यहाँ होइन, अब कहिले कहिले भन्नु पर्यो, कसले, अब तिमीले कसलाई सहयोग गरेका थियौ भन्नु पर्यो, तिमीलाई कसले सहयोग गरेको थियो र तिमीले तिमीलाई होइन है त, who had helped you, तिमीलाई कसले सहयोग गरेको थियो, तिमीले कसलाई सहयोग गरेका थियौ, तिमीले कसलाई सहयोग गरेका थियौ,
गरेका।
Whom had helped?
तिमीले कसलाई सहयोग गरेका थियौ। हु क्वेसन नौवटा छ वर्डहरू, नौवटा। अस्ति हामीले सायद छलफल गऱ्यौँ नि होइन र,
हो।
के गरेनौँ?
गरेँ।
टु हुम पढे जस्तो लाग्छ।
मलाई चाहिँ थाहा छैन सर।
तिमीले कसलाई सहयोग गरेका थियौ भन्दा के भन्ने, कसलाई, हुम,
Who
whom had
Had
Help You.
You help. तिमीले कसलाई सहयोग गरेका थियौ भन्दा हामीले WHOM हुम लगाउनु पर्छ। ल, तिमीले कसलाई सहयोग गर्छौ भन्दा whom do you help? कसलाई सहयोग गरिरहेका छौ, whom are you helping? कसलाई सहयोग गरेका छौ, whom have you helped? कसलाई गरेका छौ, whom have you been helping?
Have you helped?
कसलाई सहयोग गर्यौ, whom did you help? कसलाई सहयोग गर्दै थियौ, गरिरहेका थियौ, whom you helping? अब 7 नम्बरमा आयो यो whom had you helped.
Whom had you helped?
त्योभन्दा अगाडि छवटा सेन्टेन्स छ यसको। 7मा छ, हामी 12 पुग्ने हो, 12 पुग्ने हो। त्यसैले यो 12वटै टेन्सको महत्त्व छ। सबै वैशाख, जेठ, असार, साउन, चैतसम्म 12वटा महिनाको महत्त्व टु डिसेम्बर जस्तै हो यो इङ्ग्लिसमा टेन्सको महत्त्व। जनवरीको आफ्नै महत्त्व छ, फेब्रुअरीको आफ्नै महत्त्व छ, त्यस्तै गरेर प्रत्येक टेन्सको आफ्नो महत्त्व छ। 12वटै टेन्सको महत्त्व छ, 4 4 4। त्यसरी हामी, त्यस कारणले हामीले तिमीले कसलाई सहयोग गरेका थियौ मात्र होइन, तिमीले कसलाई सहयोग गर्छौ, कसलाई सहयोग गरिरहेका छौ, अहिले गरिरहेका छौ, कसलाई सहयोग गरेका छौ, तिमीले अहिलेसम्म कसलाई सहयोग गरेका छौ, कसलाई सहयोग गर्दै आइरहेका छौ। चारवटा प्रेजेन्ट टेन्स। कसलाई सहयोग गर्यौ, कसलाई सहयोग गरिरहेका थियौ, कसलाई सहयोग गरेका थियौ, कसलाई सहयोग गर्दै आइरहेका थियौ।
गर्दै आइरहेको थियो।
त्यो पास्ट। यति मात्र होइन, हामीले फ्युचरमा पनि बनाउन जान्नु पर्यो। कसलाई सहयोग गर्नेछौ, कसलाई सहयोग गरिरहेका हुनेछौ, कसलाई सहयोग गरेका हुनेछौ, कसलाई सहयोग गर्दै आइरहेका हुनेछौ। अब हुम भयो। त्यसै गरेर तिमीले कसको कलम लिएका थियौ, तिमीले कसको किताब, तिमीले कसको किताब, तिमीले कसको किताब लिएका थियौ भन्नु पर्यो। कसरी? ल, अब हुजबाट बनाउनु पर्यो। तिमीले कसको किताब लिएका थियौ?
Who had
Whose book, whose book, whose had you
whose book
Had you
taken?
Taken?
Whose book, यो हुजबाट क्वेसन बन्यो। नौवटा छ यो, नौवटा क्वेसन बन्छ, नौवटा डब्लुएच क्वेसन 9। Who,
Had you taken?
Who, whom, whose, अरू के के हो? What, which, what, which, when.
Where?
Who, Whose, what, which, when, where, why, how भन्छ यसलाई।
When?
Who, whom, whose.
Sir, लेखिदिनु न नौवटा।
हजुर।
लेखिदिनु न। होइन, मैले फर्स्टचोटि
अस्ति लेखेको हो जस्तो लाग्छ। अस्ति लेखेको होइन?
हो सर।
मैले त छैन सायद, थिइनँ कि।
हो र? ल ल, नौवटा छ है त। Who, whom, whose. Who भनेको कसलाई, हुम भनेको, सरी, who भनेको को, कसले, हुम भनेको कसलाई, हुज भनेको कसको, what भनेको के, which के, कुन, when, sorry, when भनेको कहिले, When भनेको वेयर भनेको कहाँ,
which भनेको कहिले। वेयर भनेको कहाँ। Why भनेको किन।
किन, how भनेको भनेको कति, कस्तो, कसरी।
How कति कस्तो।
यी ट्याक्कै नौ ग्रह, यिनलाई यो ग्रह फाल्नुपर्छ हामीले। यो ग्रह फाल्ने।
Who, whom, which, what, which, when, where,
Who, whom, whose, what, which, when, who, whom, whose, what, which, when, where, why, how.
Who, whom, which, what, which.
Who, whom, whose, what, which, when, where, where,
Who, what, which, when, where, when, how.
यो हामीले बुझ्नै पर्यो।
Which, what, which, when.
WH वर्डमा योबाट सयौँ होइन, हजारौँ होइन, लाखौँ सेन्टेन्स क्वेसन प्रश्न सोध्नु पर्यो भने यिनै वर्ड प्रयोग हुन्छन् इङ्ग्लिसमा।
यो how कहाँबाट मिसियो सर? यहाँ हुबाट who who हुँदा हुँदै how कहाँ मिसियो?
सबैमा डब्लुएच छ, यहाँ पनि डब्लुएच छ, डब्लु लास्टमा छ, एच सुरुमा छ म्याम। डब्लुएचमै भयो।
सही हुँदो रहेछ है।
यो पनि डब्लुएच।
Who भनेको को, whom कसलाई, whose।
Who को कसले, हुम कसलाई, हुज कसको, what के, which कुन। अब what र विचमा अलिकति फरक।
When कहिले।
दुईटामा एउटा छान्नु पर्यो which, धेरैमा एउटा छान्नु पर्यो what.
What.
A.
What do you like भन्यो भने त्यहाँ पाँचवटा फलफुल हुनु पर्यो। Which do you like, which fruit do you like भन्यो भने दुईटा मात्रै फलफुल हुनु पर्यो। दुईटामा छान्नु पर्यो which, धेरैमा छान्नु पर्यो what.
What.
When भनेको कहिले, वेयर भनेको कहाँ, why भनेको किन, यसले र पर्पस जनाउँछ।
कहाँ।
अनि how भनेको कति, कस्तो, कसरी, how much, how many, How far, how deep, how long भन्यो भने कति, how are you तपाईँलाई कस्तो छ, कति, कस्तो, कसरी, how did you come तपाईँ कसरी आउनुभयो, how do you go तपाईँ कसरी जानुहुन्छ, कति, कस्तो, कसरी, होइन?
Quantity.
कति भन्यो भने how much, how many, how far, how long भन्यो भने कति, how are you, how is your sister, how is your father भन्यो भने कस्तो, how did you come, how do you go कसरी आउनुभयो, कसरी जाने हो, how do you read, how do you learn English भन्यो भने यो कसरी भन्ने पनि हुन्छ।
When? किन?
Whom, which, what, who, when, where.
यसलाई हामीले अस्ति अलिअलि प्र्याक्टिस गरेका छौँ। अब तिमीलाई कसले सहयोग गरेको थियो भन्दा हामीले who had helped you, तिमीले कसलाई सहयोग गरेका थियौ भन्दा whom had you helped,
Have you You have
Had you helped?
तिमीले किताब लिएका थियौ whose book had you taken, जस्तै what had you eaten तिमीले के खाएका थियौ, which place had you visited तिमीले कुन ठाउँ भेटेका थियौ, when had you got up तिमी कहिले उठेका थियौ, अथवा when had you gone there, when had you gone to Kathmandu, Kathmandu कहिले गएका थियौ, where had you gone तिमी कहाँ गएका थियौ, why had you gone to Kathmandu तिमी काठमाडौँ किन गएका थियौ, how had you gone to Kathmandu तिमी काठमाडौँ कसरी गएका थियौ।
had taken.
यसरी हामीले डब्लुएच क्वेसनहरू बनाउन सक्छौँ है त। अब यो मात्रै बनाएर त भएन, थोरै एक दुईवटा अब हामीसँग टाइम एकदम चाप छ। डब्लुएच वर्ड पछि ह्याड प्लस अब्जेक्ट प्लस हामीले प्यासिभ सक्छौँ।
Object भित्रै।
जस्तो तपाईँलाई किन त्यहाँ पठाइयो भन्छौँ नि हामी, हो यहाँ आयो तपाईँलाई किन त्यहाँ पठाइयो भन्दा यहाँ डब्लुएच क्वेसन प्रयोग हुन्छ। किन त्यहाँ पठाइयो प्यासिभ प्रयोग हुन्छ।
तपाईँलाई
तपाईँले सुन्नु है, तपाईँलेबाट वाक्य सुरु भयो, तपाईँलेबाट सुरु भयो एक्टिभ, तपाईँलाईबाट सुरु भयो प्यासिभ।
Why did
यहाँ बाई एजेन्ट दुनियाँ हुनैपर्छ भन्ने छैन, सामान्यतया बाई एजेन्ट भन्ने गरिन्छ, तर बाई एजेन्ट अहिले प्यासिभ प्रयोग हुँदैन। नाउन भयो भने गरिन्छ, नाउन भयो भने गरिन्छ, अन्यथा no by agent, by agent बिना प्यासिभ बन्ने गर्छ। तपाईँ
तपाईँलाई किन त्यहाँ पठायो? Why had you been sent there?
पठाइएको थियो है त, पठाइयो होइन, पठाइएको थियो। पठाइयो भने फेरि, पठाइयो भन्यो भने त फेरि simple past.
Yes.
Why were you sent, पठाइयो भन्दा why were you sent there, तपाईँलाई किन त्यहाँ पठाइँदै थियो, why were you being sent there, किन पठाइएको थियो भन्दा के भन्ने, why had you
Why had
Had you been
you been sent there?
sent there,
there?
Why had you been sent there.
Sent there.
तपाईँलाई अब वाट बनाऊ है, what question, तपाईँलाई के दिएको थियो, तपाईँलाई के दिएको थियो?
के दिएको।
अब यहाँ why भयो, अब what,
What had you
What दिएको थियो।
तपाईँलाई के दिएको थियो?
What have you given?
What had you yes word plus
What had you
You
had plus object, had plus object आयो। अब
What had you given?
give
Been given,
Been given.
What had you been given,
been दिएको थियो।
तपाईँ ऊद्वारा, रामद्वारा के लेखिएको थियो, रामद्वारा के लेखिएको थियो, कहिलेकाहीँ द्वारा पनि राखौँ न ल, रामद्वारा के लेखिएको थियो,
What
What right? What
लेखिएको थियो।
What
What had
what right? What right?
What
what had been written
Had writing
What had been written by
by Ram.
by
Ram.
What had been by Ram,
By Ram.
Written.
What had been written by Ram, यसरी had been plus V3, यहाँनिर अब्जेक्ट आएन, किन अब्जेक्टमा आन्सर जाने भएकोले what had been written by Ram. यसरी
Ram.
Ram.
तपाईँलाई किन त्यहाँ पठाइएको थियो, तपाईँलाई किन त्यहाँ पठाइन्छ, पठाइँदैछ, पठाइएको छ, तिनवटा चाहिँ प्रेजेन्ट टेन्समा हुन्छ। तपाईँलाई किन त्यहाँ पठाइयो, why were you sent there, तपाईँलाई त्यहाँ किन पठाइयो, तपाईँलाई त्यहाँ किन पठाइँदै थियो, why were you being sent there, किन पठाइँदै थियो, तपाईँलाई किन त्यहाँ पठाइएको थियो, why had you been sent there.
And there.
तपाईँलाई के दिइयो भन्दा के भन्ने, तपाईँलाई के दिइयो, ल पास्टकै मात्र कुरा गरौँ, तिनवटा सेन्टेन्स। तपाईँलाई के दिइयो, what
What दियो, what
What
दिइयो।
तपाईँलाई के दिइयो?
What did हुन्छ कि? What did you
What were you
What were you given?
Given?
A what दिइएको थियो? What were
What were you given? तपाईँलाई के दिइयो हो। यहाँनिर हामी डिड आइहाल्छ नि। हामीमा के छ भने पेसिभ भोइसको, हामीले पेसिभ भोइस नसिक्दै हो, पेसिभ भोइसको नलेज नभएरै हामीलाई डिड आएको, किनभने अहिलेसम्म सिम्पल पास्ट टेन्समा डिड भन्ने भ्रम मात्रै छ।
Yes.
Simple past टेन्सको पेसिभ, त्यो पनि अझ डब्लुएच क्वेसनमा त अलिकति पुगिरहेको छैन। सो तपाईँलाई के, तपाईँलाई भन्ने बित्तिकै यहाँ what did भन्ने होइन, what were you भन्ने, what were you given? तपाईँलाई के दिइएको थियो भन्दा what had you given होइन, what had you been given? तपाईँलाई के दिइएको थियो? रामद्वारा के लेखियो? रामद्वारा के लेखियो?
What were
What was written by Ram?
What was written by Ram?
Written by Ram.
What was written by Ram?
What was
रामद्वारा के लेखियो? के लेखिँदै थियो? What was being written by Ram? के लेखिएको थियो? What had been written by Ram?
Written by Ram.
ल, thank you so much for having patience up to now. अहिलेसम्मको धैर्यताको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। भोलि हामी
ओके सर, हाम्रो सरलाई जस्तै आउनु पर्छ कति धेरै।
धन्यवाद सर। आज आज सर।
हजुर सर।
आज र हिजो क्लास चाहिँ एकदम मलाई चाहिँ पहिलाभन्दा एकदम राम्रो लाग्यो। त्यो अगाडिको पनि थोरै थोरै रिभाइजिङ भइरहेको छ। पहिला चाहिँ अलिक सुई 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 गयो जस्तो लाग्थ्यो।
हजुर सर।
अलिकति ट्र्याकमा अब चाहिँ हिँडे हिँडे जस्तो हुँदैछ सर।
Thank you.
पहिला त म त एक महिना जति त अफ ट्र्याक थियो, केही नै बुझ्दै नबुझेको थिएँ कि। अब चाहिँ
अँ,
बिस्तारै बुझ्नुहुन्छ सर, तपाईँ एक्सलेन्ट भइहाल्नुहुन्छ।
हजुरले छिटै सिकिहाल्नु।
होइन, thank you sir.
Okay sir, okay, ल ल, thank you, have a nice time. Okay.
Good night.
Okay.
Good night.
Okay, same to you, sir.
Okay ma'am.
Have a sweet dream.
हस्, ओके।